चरणमा नमन गर्दै हामी आजको केही कुरा राख्न गइरहेका छौँ। अब आजको कुरो हामी ध्यान धेरैले भन्ने गरेका छन्। ध्यान के हो, केलाई ध्यान भन्छन्? ध्यानको विषयमा केही शब्द अगाडि सार्न हामी गइरहेका छौँ। ध्यान भनेको एकाग्रता, एकाग्रता वर्तमानमा मात्रै आफूलाई स्थित गराउने, अलिकति भूतमा पनि होइन, अलिकति भविष्यमा पनि होइन, वर्तमानमा मात्रै आफू ठहर्ने, भूततिर पनि नसोच्ने, भविष्यतिर पनि नसोच्ने, जे भयो भयो, जे होला होला, अहिले वर्तमानमा मात्रै आफूलाई ठहर्ने, आफूलाई राख्ने, यसैलाई ध्यान भनिन्छ। अब ध्यान भनेर के त ध्यान? परमात्माको मा लएर यो मन टिकाउने ध्यान, परमात्मामा लएर यो मनलाई टिकाइराख्ने, त्यसैलाई ध्यान भनिन्छ। जस्तो यहाँ त के छ भनेदेखि इन्द्रिय छन्, इन्द्रियका विषय छन्, मन बुद्धि चित्त अहङ्कारका यी वासहरू छन् यो शरीरभित्र। यो त प्रकृति, यो पृथ्वी, यो जगतमा जति पनि तत्त्व छ त्यो सबैको अंश यहाँ छ। मायाको अंश छ, जीवको मायाको अंश छ, पुरुषको अंश छ। जगतको सृष्टि नै पुरुष र प्रकृतिबाट बनेको छ। ती दुवैको अंश यहाँ छ। पुरुषको अंश परमात्मा स्थायित्व ब्रह्मतत्त्वको खोजमा स्थित हुने पुरुषको उद्देश्य, प्रकृतिको उद्देश्य वर्तमान रमाइलो जे छ त्यसैमा, कठिन होइन, सुख सुविधा जे देखिन्छ त्यो साँचो, नदेखेको के साँचो? किन दुःख, दुई दिन बाँच्नु छ, किन दुःख गर्ने? आनन्दसित मोजमस्ती गर्ने, हिँड्ने डुल्ने, खाने बस्ने, यो प्रकृति। पुरुष भनेको दुःख गर, दुःख गर, दुःखसित सह। र यो धेरै लामो आयु छ, धेरै लामो जीवको आयु धेरै छ, जीवले धेरै भोग्न पर्छ भन्ने जीवको पुरुषको उद्देश्य। यो देह सधैँको स्थायित्वको देह होइन, यो क्षणभङ्गुरमा यो चाहिँ नष्ट हुन सक्छ। यो देह सधैँ यस्तो देह पाइँदैन। त्यसर्थले पाएको बेलामा यो देहको सदुपयोग गर। दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन गर्ने यो देहबाट। तर यो देह कस्तो? यो देह भनेको जीवको रथ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। जीवको रथ, जीवले यात्रा, जीवको रथ भनेपछि त उसले यात्रा गरिन्जेल प्रयोग गर्छ, उसको यात्रा पुरा भयो छोडिदिन्छ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। जीवको रथ हो। हाम्रो साधन, सवारी साधन छ नि हाम्रो, त्यो हामी आवश्यक पर्दा हामी प्रयोग गर्छौँ, हाम्रो काम पुरा भयो हामी छोड्छौँ त्यो सवारी साधन। त्यस्तै यो सवारी साधन जीवको। त्यसैले यो देहको ठेगान छैन। फेरि यो देह नभइकन धर्मको विषयमा सोच विचार गर्न सकिँदैन। शरीर माध्यम खलु धर्म साधना, शरीरको माध्यमबाट यो धर्मको साधना हुन्छ। धर्मको साधना खलु धर्म साधना। त्यसर्थले यो शरीरलाई बचाउनु पनि छ, यो शरीरको माध्यम लिएर धर्म साधना पनि गर्नु छ भविष्यको लागि। जीवको त आयु त निकै लामो छ नि, अनादिदेखि अनन्तसम्म, कहिले हो कहिले। जहिले यो जगतमा ईश्वरीय सृष्टि सुरु भयो त्यो बेलादेखि यो जीव छँदैछ। यो जीव जहिले थियो त्यो बेलादेखि ईश्वरको शक्ति यो जगतमा रह्यो। बराबरी ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको अंश, तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको अंश यो जीव हो, दुईमा छैन। धेरै शास्त्रले भने जीव। अब फेरि परमात्माको एउटा कुरा के छ भने ऊ द्रष्टा बनेर हेर्ने, आफू काम नगर्ने, द्रष्टा बन्ने, हेर्ने मात्रै, आफू काम नगर्ने, द्रष्टा बनेर हेर्ने र काम गर्न फेरि अर्काले काम गर्दैन, ब्रह्मले नै काम गर्ने हो। कसरी गर्ने त? हेर्ने, द्रष्टा बनेर काम गर्ने, आफू नै काम गर्ने, अर्कालाई होइन काम गर्ने। जम्मै काम त्यो ब्रह्मको इच्छा नभएसम्म रुखको पात हल्लिन्न, आँखाको परेला झिमिक्क हुँदैन, बोली एक शब्द निक्लिन्न, यो हातको उम्ला चल्दै चल्दैन, शरीर तत्काल नष्ट हुन्छ। उसले उपाधि बनाएको छ यसलाई रथी, रथ, रथी भनेको ब्रह्मले उपाधि, जीवले उपाधि बनायो, रथीले रथ बनायो, रथ बनायो। अब इन्द्रिय र इन्द्रियका विषयको कारणले गर्दा यो रथीको रथी यो हो, रथ यो हो, यो रथ हो, यसलाई चलाउने रथी हो। यो बिम्ब हो, प्रतिबिम्ब, प्रतिबिम्ब त्यो भयो। प्रतिबिम्बतिर लाग्यो जीव, जीव लागेन, जीव त द्रष्टा हो। यो मन बुद्धि प्रतिबिम्बतिर लाग्यो, बिम्बतिर लाग्न पर्ने प्रतिबिम्बतिर लाग्यो। हुन त यो जीव त जड हो, यो जीव नै, यो मन बुद्धि त जड हो। जडले जड खोज्छ, चैतन्यले चैतन्य खोज्छ। भयो कसरी भन्दा चैतन्य यो मन बुद्धि र इन्द्रिय र इन्द्रियका विषयहरूले जस्तो हाकिमलाई ड्राइभरले लिएर हिँड्छ नि, ऊ हाकिमभन्दा कम हुन्न, उसको शक्ति त्यति बढी हुन्छ। त्यो बेला उसले त्यो सोचेको हुन्छ ड्राइभरले, मेरो पछि हाकिम छ, जर्नेल कर्नेल छ, म जर्नेल कर्नेलको चाहिँ के अरे ड्राइभर हुँ, बडा हाकिमको ड्राइभर हुँ, राजाको ड्राइभर हुँ भनेपछि ऊ राजाको नजिक नजिकको हुनु पुग्छ। त्यसर्थले जीवको ड्राइभर हो नि, जीवभन्दा म ड्राइभर हो, मै हो जीव, जीव मेरो ड्राइभर हो भनेर हिँड्न थाल्यो। त्यही भएर बिम्बको पछि लाग्न पर्ने म प्रतिबिम्बको पछि लाग्यो। बिम्ब प्रतिबिम्बले बिम्बलाई नै प्रतिबिम्ब जस्तो बनाइदियो र यहाँ कुरो बिग्रिएको। घरमा राखेको नोकरले मालिकलाई नोकर बनायो, आफू मालिक बनिया छ। जीव द्रष्टा हो, हेर्छ, उपाधि बनाएर काम गर्छ, ब्रह्मको अंश हो, आनन्द बस्छ। मन बुद्धिले काम गरेका छन्, मन बुद्धि आफै हाकिम हो, त्यो त मेरो काम गर्ने मान्छे हो भनेर उसलाई झन् सानो बनाइरहेका छन् इन्द्रिय र इन्द्रियका विषयहरूले। यो के कारणले? मायाको कारणले। म हुँ, अहम कर्ता अहम भोक्ता भनेर मायाले उचालिदियो कारणले गर्दाखेरि जीव चाहिँ उचालिएको छ। अब मन बुद्धि इन्द्रिय उचालिएका छन्, जीवलाई तल राखेका छन्। जीव ब्रह्मतत्त्वको पुरुषको चाहिँ के अरे अंश त दुवै, जीव पनि पुरुष पनि ब्रह्मको अंश, माया पनि ब्रह्मको अंश, दुवै ब्रह्मको अंश। तैपनि ब्रह्मको रोल खेल्ने, ब्रह्मको विषयमा सोचबुझ गर्ने जीव जीव पुरुष। अब रमाइलो सबै यसको विषयमा सोचबुझ गर्ने प्रकृति, प्रकृतिले यस्तो किसिमको सोचबुझ गरेर हिँड्ने। त्यो कारणले गर्दाखेरि प्रकृतिले पुरुषलाई दमन गर्ने, यही हो ऋणम कृत्वा घृतम पिबेत, बाचिन्जेल रमाइलो गर्ने, हिँड्ने, डुल्ने, खाने, यही हो हाम्रो तर्क, यही हो हाम्रो उद्देश्य, यही हो। कहाँ यहाँ यो संसार छ, यो छ, यहाँ छ, स्वर्ग छ, मर्त्य छ, के छ के छैन, नदेखेको कुरो के छ के छैन। अब बन्या छ। अब हुन पनि हाकिमको लागि राजालाई ड्राइभिङ गरेर हिँडेको छ, त्यो ड्राइभर राजालाई ड्राइभिङ गर्ने ड्राइभर राजा बराबरको बनेर हिँडेको छ। ल मैले जे गर्यो त्यही हुन्छ भनेको छ, हिँडेको छ। त्यस कारणले गर्दाखेरि त्यो ड्राइभर राजा बराबरको बन्यो। अब त्यस कारणले गर्दाखेरि यो जीवले चुपचाप बसिया छ, द्रष्टा बन्या छ, हेर्या छ। त्यो कारणले गर्दाखेरि अब के गर्ने त? अब शरीर माध्यम खलु धर्म साधना, शरीरको माध्यमबाट यो धर्म पनि साधना गर्नु छ। अब यहाँ के गर्ने त? ध्यानको कुरो आएको छ है। कसरी ध्यान गर्ने त? के हो ध्यान भनेको? केलाई भन्छन् ध्यान? यहाँ प्रश्न यहाँ छ। अब ध्यान भनिसकेपछि कुनैको पनि यहाँ बोलाउने नाम हुन्छ, सम्बोधन गर्ने, बोलाउने नाम हुन्छ नि, बोलाउने, सम्बोधन गर्ने, कसैलाई स्तुति गर्ने, गान गर्ने, सम्बोधन गर्ने एउटा एउटा भाषा हुन्छ, नाम हुन्छ, तरिका हुन्छ, सिस्टम हुन्छ बोलाउने। अब ब्रह्मतत्त्वलाई कसरी बोलाउने त? अरू सांसारिकलाई त आफ्नो आफ्नो नाम छ, नाम अनुसारले बोलाउने। ब्रह्मतत्त्व, जीव तत्त्व, ईश्वरीय तत्त्वलाई कसरी सम्बोधन गर्ने, कसरी बोलाउने, कुन भाषा प्रयोग गर्ने? छ नि एउटा भाषा, बिना भाषा त केही पनि हुँदैन। भाषा छ, त्यो भाषा बुझ्नु पर्यो। त्यो भाषा कुन हो? अब प्रवण धुन, ओमकार धुन, ओ यु ओ उ म, ओ उ म भन्ने धुनले के गर्छ भने ओ ओ उ म भन्ने धुनले धुन जस्तो बसेर ओ उ म लामो धुन प्रयोग गरेपछि त्यसले इन्द्रियहरूलाई शिथिल बनाउँछ, इन्द्रिय र इन्द्रियका विषयलाई शिथिल बनाउँछ। त्यो धुनबाट शिथिल बनाइहाल्छ, त्यो फरक छैन। ओ उ म को प्रयोग गर्ने बित्तिकै ध्यान मग्नसित फुलेर खुलेर ओ उ मको धुन बजाउने, धुन प्रयोग गर्ने बित्तिकै, धुनको निकाल्ने बित्तिकै इन्द्रिय र इन्द्रियका विषय शक्तिहीन, दुर्लभ, दुर्बल बनिहाल्छन्। यो विचारै गर्दा हुन्छ। त्यो धुनमा त्यति शक्ति छ। त्यसले अज्ञान निवृत्ति, यहाँ कुरो के छ भने अज्ञान निवृत्ति गर्ने कि ज्ञान प्राप्त गर्ने, प्रश्न यहाँ छ। मान्छेले, जीवले, यो मानवले पहिला अज्ञान निवृत्ति गर्ने कि ज्ञान प्राप्त गर्ने? पहिला अज्ञान निवृत्ति गर्ने। ज्ञान प्राप्त आवश्यक छैन, ज्ञान थोरै होस्। यहाँ ज्ञान पनि छ, अज्ञान पनि छ, दुईटा छन्। एउटा ज्ञान छ, यहाँ अज्ञान छ। अब थोरै ज्ञान छ, धेरै अज्ञान छ। अज्ञान निवृत्ति गरिदिएपछि बाँकी रहेको ज्ञानै ज्ञान। अब ज्ञान प्राप्त गरो, अज्ञान छँदैछ, त्यो अज्ञानले त फेरि ढाकिहाल्छ। पहिला अज्ञानलाई चुँडेर फालिदिएपछि बाँकी रहेको ज्ञान ज्ञान हुन्छ, ज्ञान ज्ञान मात्र रहन्छ। त्यो ज्ञानले जो गर्ने काम ज्ञानले गर्छ। त्यही भएर पहिला अज्ञान निवृत्ति, त्यो अज्ञानलाई ढाडस दिने भन्छ नि, ढाडस, नर्मल नर्मस बनाउने, ढाडस दिने, नर्मस बनाउने, शक्तिहीन बनाइदिने। ओमकार धुनको शब्द निकाल्ने बित्तिकै विषय वासना, यी नर्मस भइहाल्छन्, नर्मस हुन्छन्। त्यस अर्थले अब ती नर्मस बनिसकेपछि अब ध्यान गर्ने, कहाँ ध्यान गर्ने त भन्दा मनलाई सूक्ष्म बनाउने। विषय वासनाबाट बाहिर निस्केको मन सूक्ष्म हुन्छ, हैन? मन बुद्धि सूक्ष्म हुन्छ। ती सूक्ष्म मन बुद्धिले, सूक्ष्म मन बुद्धिले के गर्छ भन्दाखेरि त्यो ब्रह्मतत्त्वमा एकाग्र। त्यो ब्रह्मतत्त्व कहाँ कहाँ छ त यो शरीरमा? यो सोलो डोलो शरीर छ नि, कहाँको ध्यान गर्ने, कहाँ छ भन्दा पहिला ध्यान हुन्छ कहाँ भन्दाखेरि ओमकार धुन पछि ध्यान गर्ने ठाउँ 7 ठाउँ छ। 7 ठाउँमा ध्यान गर्नुपर्छ। मूलाधार चक्र, मूलाधार चक्र भनेको जो आसन जहाँ बसिन्छ त्यो मूलाधार चक्र हो, बस्ने ठाउँ। त्यो त्यसबाट के हुन्छ भन्दा यो शरीरलाई भनिसकियो, शरीर माध्यम खलु धर्म साधन। यो शरीर धर्म साधनको लागि यो शरीर आवश्यक छ। यो शरीर छैन भने धर्म साधना गर्न सकिँदैन। उता ब्रह्मतत्त्वले यसलाई उपयोग गरेको छ, जीवतत्त्वले उपयोग गरेर हिँड्दा हिँड्दै पनि सही बाटोमा हिँडाल्ने, कुबाटोलाई छोड्ने, सही बाटोमा हिँडाल्ने धर्म साधनको लागि, ज्ञान साधनको लागि, अज्ञान निवृत्तिको लागि यो शरीरलाई प्रयोग गर्ने, यो मनलाई प्रयोग गर्ने, यो बुद्धिलाई प्रयोग गर्ने, यो जीवलाई त्यतातिर उन्मुख गराउने। अब यो गर्नु आवश्यक छ। सूक्ष्म मन, मन सूक्ष्म गराइयो भने बुद्धि सूक्ष्म हुन्छ। सूक्ष्म मन परमात्माको अंश नै बनेको छ। त्यस अर्थले यो मूलाधार चक्र, मूलाधार चक्र भनेको यो हामीले त्यो शरीरलाई शुद्ध बनाउनलाई शुद्ध खान आहार विहार गर्न पर्यो, शुद्ध खानपिन खान पर्यो, शुद्ध खानपिन खाने, शुद्ध आहार प्रयोग गर्ने, सात्विकी आहार, सात्विकी विचार, सात्विकी वचन प्रयोग गर्ने। खाने भन्नाले एउटा मुखबाट खाइन्छ, आँखाबाट नि खाइन्छ, कानबाट पनि केही प्रयोग गरे हुन्छ, नाकबाट श्वास प्रश्वास हुन्छ जान्छ, यी छालाका रौँ रौँबाट चाहिँ भित्र प्रवेश गरिरहेको हुन्छ। सबै सात्विकी गर्ने, सबै सात्विकी विचार। गलत खाद्यान्न छ भने नि विचारले गर्दा ऊ शुद्ध बन्छ र शुद्ध प्रयोग गर्ने, शुद्ध त्यसबाट ती दूषित भएको वस्तु निकासा गर्ने। मूलाधार चक्र आसन, आसन भनिन्छ, गुजद्वार, लिङ्ग इत्यादि यसलाई भनिन्छ आसन, हैन। अब त्यसपछि अर्को छ स्वाधिष्ठान चक्र। अब स्वाधिष्ठान चक्र भनिसकेपछि यो पृथ्वी तत्त्वसँग जोडिएको हुन्छ है। स्वाधिष्ठान चक्र पृथ्वीसँग जोडिएको छ। यो सृष्टिको पनि एउटा मूल हो, सृष्टिको मूल। स्वाधिष्ठान चक्र सृष्टिको मूल हो, जसबाट सृष्टि हुन्छ। अब सृष्टि त हुन्छ, तर के छ भनेदेखि हाम्रो शास्त्रले के दिएको छ भने कस्तो सृष्टि गर्ने। अब सन्तानको कुरो गरौँ, सन्तान कस्तो जन्माउने, कस्तो सन्तान भन्ने विषयका कुरा छन्, हैन। अब सही किसिमको समय शुद्धिका कुरा छन्। समय कोही काल बेला छ, कोही लाभ बेला छ, कोही हानि बेला छ, कोही बेला घुमिरहेका हुन्छन्, कोही सत्व गुणयुक्त समय, कोही रजोगुणयुक्त समय, कोही सत्वगुणयुक्त समय, समय घुमिरहेको छ, घुमिरहेका छन्। अब हामीलाई समय साइत हेर्ने भन्छन् नि, कहीँ जान पर्यो भने साइत राम्रो बनाएर हिँड्न पर्छ। साइत राम्रो भयो भने त्यहाँ काम सम्पन्न हुन्छ, साइत गडबड साइत भयो भने त्यहाँ काम सम्पन्न गर्न सकिँदैन। साइतले काम राम्रो गर्छ, त्यस अर्थले साइत राम्रो चाहिन्छ। त्यो साइत भनेको हो, त्यसैको लागि अब कुन साइतबाट अब वीर्यदान गर्ने, कुन साइतमा काम गर्ने, कुन साइतमा काम गरियो भने त्यसको फल कस्तो निक्लिन्छ, कस्तो चाहियो, त्यस किसिमको उत्पादन गर्न सकिन्छ।
साहित्य अनुसारले। त्यसर्थले शास्त्र हेरेर शास्त्रको अनुसारले कार्य गर्ने भने त्यस्तो किसिमको वस्तु उत्पादन हुन्छ। यो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र भइसकेपछि मणिपुर चक्र। मणिपुर चक्र भनेको नाभिस्थान, नाभिस्थानमा रहेको छ। नाभिस्थान भनेको के हो? भगवान नारायणको स्थान। यो नाभिस्थान चक्रदेखि निक्लिएको एउटा बिरुवामा, वृक्षमा ब्रह्माजी बसेर यो जगतको सृष्टि गर्नुभएको छ। त्यस्तो विशाल विशाल वृक्ष नाभिस्थान। सृष्टिको यो एउटा के हो भने नाभिस्थान त्यो हो भगवान विष्णु, विष्णुका नारायणका दूतहरू, नारायणका चाहिँ के अरे पार्षदहरू बस्ने क्षेत्र भनेको नाभिस्थान। त्यो नाभिस्थानमा हामी ध्यान केन्द्रित गरियो भने भगवान नारायणको छिटोभन्दा छिटो हामीले खुसी पार्न सकिन्छ। त्यो स्थान आफ्नो आफ्नो स्थान हुन्छ नि त। यहाँ कस कहाँ जाने, हाकिम कहाँ जाने कि कस कहाँ जाने कि कस कहाँ जाने, जहाँ गयो उसै कहाँ भइन्छ। कुन मन्दिरमा जाने, लक्ष्मीनारायणको मन्दिर जाने कि शिवको मन्दिर जाने कि गणेशको मन्दिर जाने कि, जहाँ गयो उसैको सेवा गर्न सकिन्छ, उसैका भक्तहरू हुन्छन्। त्यसर्थले यो नाभि भनेको लक्ष्मीनारायणको नाभि, सूर्य भगवान तेज, त्यहाँबाट सूर्यको शक्ति प्राप्त हुन्छ त्यो नाभि स्थानबाट। अब त्यसपछि अर्को छ अनाहत चक्र, हृदय चक्र। हृदय, यो हृदय चक्र भनेको शिवको स्थान, शिव पार्वती, हृदय चक्र, शिव पार्वती गणेश, यो ध्यान हुन्छ। यसमा बसेपछि शिव पार्वतीको गणेशको ध्यान गर्न सकिन्छ। शिवका दूतहरू यसमा बस्छन्। यहाँ मणिपुर चक्रमा नारायण भनेदेखि छातीमा, हृदयमा शिव पार्वती, तिनको क्षेत्र हो। त्यहाँ भएपछि शिव पार्वतीको शक्ति तत्काल प्राप्त हुन सक्छ। त्यहाँ ध्यान गरेपछि ओमकार धुनले जगाएर त्यहाँ ध्यान गरियो भने छिटोभन्दा छिटो एकाग्रता गर्न सकिन्छ। एकाग्रता कोसित एकाग्रता? जीवलाई ब्रह्मसँग एकाकार गर्ने। वर्तमानमा मात्रै बसेर विषय वासनादेखि अलग बनेर यो जीवलाई ब्रह्ममा आत्मामा एकाकार गर्ने, त्यसलाई के भन्छन्? ध्यान। यो आत्मालाई, यो जीवलाई ब्रह्ममा एकाकार गर्ने, विषय वासना हटाइदिएर त्यो हो ध्यान भनेकै त्यो हो। ध्यान भन्नाले अरू कुनै ध्यान होइन। बस्ने अथवा के गर्ने, बसेर अनेक किसिमको वासनामा दकुर्ने, विषय वासनाको चिन्तन गर्ने ध्यान होइन। विषय वासना छोडेर त्यो जीवले आत्मतत्त्वमा एकाकार हुनेलाई ध्यान भनिन्छ। अब अर्को विशुद्ध चक्र, गर्दन। यो गर्दनमा हुन्छ, गर्दनमा विशुद्ध चक्र। यो निलो रङको हुन्छ, निलो रङको ऊर्जा प्राप्त हुन्छ त्यसबाट। गर्दनमा ध्यान गर्नाले निलो रङको ऊर्जा प्राप्त हुन्छ। त्यसबाट ओमकार धुनबाट अब मुहूर्त सन्धिस्थानमा गर्नुपर्छ। अथवा विषय वासनाबाट अलग हुनलाई के गर्ने त भन्दा सन्धिस्थान भन्छ क्या। सन्धिस्थान भन्नाले निन्द्राबाट पनि जागिसकेको, संसारमा विचरण मन गर्नु नभ्याएको, त्यसलाई सन्धिस्थान भन्छन् होइन। त्यो सन्धिस्थानमा ओमकार धुन जपेर यो चाहिँ विशुद्ध चक्रमा ध्यान गरिन्छ भने त्यो फलदायी हुन्छ ओमकार धुनमा होइन। त्यो कुरा त्यो भयो। अर्को आज्ञा चक्र। आज्ञा चक्र भनेको यो शिवको तेस्रो नेत्र, शिवको मात्रै होइन, हाम्रो पनि तेस्रो नेत्र। शिव भन्नु हामी एउटै हो, ईश्वर अंश जीव अविनाशी, सबैको एक हो। यो तेस्रो नेत्र, यो नेत्रले बाहिर संसार हेर्छ, यो नेत्रले बाहिर संसार हेर्छ, यो नेत्रले भित्र हेर्छ। बाहिर नेत्रलाई बन्द गरेपछि भित्रको नेत्र खुल्छ। ओमकार धुमको माध्यमबाट विषय वासना हटे र यो आज्ञाचक्रबाट भित्र प्रयोग गर्छ। यहाँ त ठुलो खजाना छ नि, ज्ञानको खजाना, शक्तिको खजाना यसमा छ। यो यहाँका खजाना भन्दा खजाना टुकी बराबर, मोमबत्ती बराबर हुनु भने यो त सूर्य बराबर शक्तिको वाला यो यहाँको खजाना। कसैले यहाँ ठुल्ठुला वैज्ञानिकहरूले झिकेका भए, कवि कलाकारहरूले 10-15 20% झिके होलान्, अरू सबै त्यसै छ। तपाईँ हाम्रो त 5% पनि भएको छ कि छैन, अरू सबै त्यसै छ। त्यस्तो खजाना छ यहाँ। त्यो खजानामा गएर ध्यान गर्ने हो, त्यो खजाना झिक्नलाई त्यो खजानामा ध्यान गर्ने हो। हामी हाम्रा बच्चा बाल बाबु नानीहरूलाई भन्छौँ नि, ध्यानसित पढ, पहिला ध्यान पढ, ध्यानसित पढ, एकान्तमा ध्यानसित पढ। ध्यान भन्नाले ध्यान, यसको ध्यान गरेर पढ। नजानेर पनि हामी त भनेका छौँ नि ध्यान हो। त्यसैलाई अहिले के गर्ने भने ध्यान योग, ध्यान शिविर, त्यो विषयमा केही ज्ञान प्राप्त गरेकाले ध्यान योग, ध्यान शिविर, त्यसबाट एकाग्र भयो, विषय वासनामा घुमेर नभएपछि शरीर एकाग्र भएपछि शरीर शुद्ध हुन्छ। शरीर शुद्ध हुने भनेको त्यसमा भएका दुर्गुणहरू, त्यसमा भएका अनेक किसिमका दुर्बल पदार्थहरू त्यहाँबाट बाहिरिन्छन्। बाहिरिएपछि शरीर शुद्ध भयो, निरोग भयो। त्यो कारणले गर्दा शरीर त्यस्तो किसिमको वस्तु हो। अब अर्को गएर के भने अब सहस्रसार चक्र भन्छ। सहस्रचार भनेको यो यही हेड, टाउको, मस्तिष्क, ज्ञानको भण्डार, ज्ञानै ज्ञानको भण्डार यसलाई भन्छ। यसमा कति ज्ञान छ, कति ज्ञान छ, यति ज्ञान छ भन्ने कसैलाई थाहै छैन, कसैलाई थाहा छैन कति ज्ञान छ, कति ज्ञान छ। यो मानवलाई के थाहा? एउटा पिपलको सानोभन्दा सानो बर पिपलको बीज कति शक्ति छ त्यहाँ, कति कुरो लुकेको छ, यसले भन्न सक्छ, कसैले सक्दैन। यसले भन्न सक्ला, अरू कसैले सक्दैन। यसको प्रयोग गरियो, यसको प्रयोग धेरै प्रयोग गरेकाले मात्र भन्न सक्ला, नत्र सक्दैन। एउटा मानवको वीर्यमा कति क्षमता छ भन्ने खुबी कसैको छ? छैन। त्यो त धेरै टाढाको कुरा। त्यो ईश्वरीय ब्रह्मतत्त्वले मात्र त्यो कुरो भन्न सक्छ, जसले प्रत्याभूत गरेको छ, ब्रह्मतत्त्वको प्रत्याभूत। अब यहाँ कति वर्षसम्म विद्वत हासिल गरे, सबै शास्त्रहरू पढे, कति वर्ष विद्वत, कति वर्ष लाएर शास्त्रहरू पढे, ज्ञान प्राप्त गरे र उसले ज्ञान दिन थाले, अरूलाई ज्ञान बाँड्न थाले, राम्रो पक्ष सबैलाई ज्ञान दिन थाले, भागवती ज्ञान, गीता ज्ञान, अब पुराणहरूका ज्ञान, धेरै पुराणहरू छन्, 18 पुराण छन्, उपपुराण छन्, तिनका ज्ञान सबैलाई बाँड्न थाले। अब त्यसमा त्यो ज्ञान बाँडेर मात्रै हुँदैन। नाय महात्मा प्रवचनेन लभ्य न मे दवा न भौन श्रुतेन। किन बाँडेको बाँडै छ, ज्ञान बाँडेको बाँडै छ, तर पनि उसलाई प्रत्याभूति हुन सकेन, ब्रह्मको प्रत्याभूति हुन सकेन। जीव र एकताको, जीव र ब्रह्मको एकता, जीव र आत्मा र परमात्माको एकता गर्न सकिएन, भएन, प्रत्याभूति भएन। किन? किन यो जीवमा दोष छन्, भ्रम दोष। के हो के कुन सत्य कुन झुटो, कुन ठिक कुन बेठिक छुट्याउन नसक्ने कारणले गर्दा प्रत्याभूति हुन सकेन। अनि यसलाई माझ्ने भन्छन्, वास गर्ने, फाल्ने, कसी लाउने, केले? ओमकार धुन। ओमकार धुनको माध्यमबाट विषय वासनालाई ठेकान लगाइदिने, शिथिल बनाउने, झार्ने, पछार्ने, अनि ज्ञानको यसमा ध्यान गर्ने, यसको ध्यान गर्ने, सहस्रसार चक्रको ध्यान गर्ने। अनि ध्यान गरेपछि त्यो सक्रिय हुन्छ र प्रत्याभूति हुन्छ। नायमात्मा प्रवचनेन लभ्ये न मे दवा न बहु न श्रुतिन। सुनेको सुने सुनेको सुनै छ, तर भएन। किन त्यो भएन? प्रक्रिया भएन, सत सत वस्तु विवेक भएन, सत्य र झुटो र साँचो कुरो पत्ता लगाउन सकिएन। अनि ऊ के भइदियो? उसमा सत्य र साँचो कुरो पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि त्यसमा के भइदियो? उसले त्यो प्रवचनेन लभ्य बहुना श्रुतेन, सुनेको सुने सुनेको सुने भनेको भने भयो। यमे वैशा सुनुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वम। ब्रह्मप्रति प्रेम गर्न पर्यो, आत्मामा प्रेम गर्ने, लभ गर्ने, मा ऊ वरण गर्ने, आत्मालाई वरण गर्ने, सच्चाइ वरण, कामना रहितको वरण, कामना रहितको वरण गर्न पर्यो। कामनायुक्त वरण होइन, कामना रहित वरण। कामनायुक्त वरण गरियो भने त्यो वरण समय आएपछि, कामना पुरा भएपछि त्यो वरण के हुन्छ? कामना पुरा भएपछि वरण चाहिँ सकिन्छ। त्यस कारणले गर्दा कामनायुक्त वरण होइन, निष्काम वरण, वरण गर्ने, वरण एक आत्मामा अर्को आत्माको मिलन गर्ने, जीव आत्मा एक आत्मा परमात्मामा विलय गरिदिने, त्यो वरण हो। वरण के हो? शरीर मिलाउने हो वरण। वरण यी हातको वरण, एक आत्मा र परमात्माको मिलन गरिदिने वरण। त्यो वरण नभएको कारणले प्रत्याभूति भएन, त्यस्तो हो। त्यस कारणले प्रत्याभूतको लागि त्यो वरणको आवश्यक छ। अब त्यसको लागि कसो भने यो जाग्रतमा के छ भनेदेखि जाग्रतमा धेरै किसिमको सबै उठेको हुन्छ, उठेका बिउजेका हुन त बिउजेर के फरक पर्दैन, निन्द्राबाट मान्छे बिउजेर उठेर बिउजन्छन् कि बिउजेर उठ्छन्? प्रश्न यहाँ छ। उठेर बिउजने कि बिउजेर उठ्ने? उठेर बिउजने मात्रै गरियो, बिउजेर उठ्ने काम भएन, बिउजेर उठ्ने काम गर्नु पर्यो। त्यस्तोको लागि के हो भनेदेखि या निशा सर्वभूतानां तस्य जागृति संयमी, या निशा सर्वभूतानां तस्य जागृति संयमी, यस्य जागृति भूतानि या निशा पश्यति मुनि। सबै निद्रा वरण गर्छन्, योगी उठ्छन्, अरू उठ्छन्, योगी निद्रा वरण गर्छन्। पश्यति मुनि, यस्य जागृति संयमी सा निशा पश्यति मुनि। मुनिहरू त्यो बेला बल्ल उठ्छन्, एकान्तमा, आनन्दमा, रातमा उठ्छन् उनीहरू। सबै निन्द्रा भएको अवस्थामा योगी उठ्छन् र चिन्तन गर्छन्। त्यो भएन त्यो अवस्थामा, त्यो नभएको कारणले प्रत्याभूत हुन सकेन। यस्य जागृति संयमी सा निशा पश्यति मुनि। सबै उठेका बेला उठे, सबै सुतेका बेला सुते। उल्टो गर्नु पर्यो, सबै सुत्दा उठ्ने, सबै उठ्दा सुत्ने। उठेर बिउजन पर्यो, बिउजेर उठ्ने होइन, उठेर बिउजन पर्यो, अनि प्रत्याभूति बल्ल होला, नभए प्रत्याभूति हुन गाह्रो छ। त्यस्तो प्रत्याभूतिको लागि अब त्यो किन गर्ने त? त्यो किन गर्ने? ममैवांश जीवलोके जीवभूत सनातन, यो परमात्माको अंशै हो जीव। ममैवांश जीवलोके जीवभूत सनातन, यो परमात्माको अंश नै हो। मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। परमात्माको अंश भए पनि मन र विषयका कारणले गर्दाखेरि के भयो? बाहिर बहलाइदियो, बाहिर बहलाएर हिँड्यो। मन र इन्द्रियका कारणले गर्दा बाहिर बहलाएर हिँड्यो, घुमेर हिँड्यो, त्यस कारणले दुःख पाएको हो। मन बहलाइदियो, हिँडिदियो। म के हुँ भने म त यो जीव, यो त जीवको रथ हो नि, यो त जीवको रथ, यो रथ हो भन्ने बुझेन। सत्य र झुटोको विषयमा काम गर्न सकेन, सत्य कुन हो झुटो कुन हो पहिचान गर्न सकेन। त्यस अर्थले यो के भयो भने यो सत्य र झुटोको विषयमा गर्न सकेन, नसकेको कारणले गर्दाखेरि उसमा प्रत्याभूति भएन। नायमात्मा प्रवचनेन लभ्य नमे दवा न भौ न श्रुतेन भन्यो भनेर मात्रै के गर्ने, गर्न सकेन, भएन। त्यो आत्मा र परमात्माको वरण गर्न पर्यो, जीव र आत्माको वरण गर्न पर्यो, त्यो सच्चाइ वरण। किन एउटा कुमारले एउटा कुमारीलाई वरण गर्छ, बिचमा गएर किन बिछोड हुन्छ? कामनायुक्त वरण, निश्चित कार्यको लागि वरण थियो र त्यो चाहिँ निश्चित कार्य पुरा भयो, स्वत वरण चाहिँ बिग्रियो। त्यस अर्थले आत्मा र परमात्मा, जीव र आत्मासँग वरण गर्न पर्यो र बल्ल त्यसपछि बल्ल प्रत्याभूति हुन्छ, ब्रह्मतत्त्वको प्रत्याभूति हुन्छ त्यो कुरा। त्यस अर्थले त्यो विषय वासनाबाट हो त नि सबै ब्रह्मतत्त्वको अंश हो। मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। इन्द्रिय र मनका कारणले गर्दाखेरि त्यो वरण सफल हुन सकेन, त्यो वरण हुन सकेन। अब छन त केही पनि छैन। जाग्रतमा नि ब्रह्मतत्त्व जाग्रतै छ, सत्य कुरो। अब सत्य र झुटोको कुरो एकछिन हेर होइन। यो ब्रह्मतत्त्व, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जगत मिथ्या नै हो, ब्रह्म सत्य नै हो। अब के भइदिएछ भन्दाखेरि जाग्रतमा यो रथ लिएर हिँड्छ नि, यो जीवले रथ लिएर हिँड्छ। जाग्रतमा नि परमात्मा जीव उस्तै छ, एक रूपमा छ, संसार मेरो भन्दै हिँडेको छ, मनले बुद्धि चित्त अहङ्कारले ऊ द्रष्टा बनेर हेरेको छ। अब अर्को स्वप्न अवस्थामा पनि जीव उत्तिकै छ, ऊ द्रष्टा बनेर हेरेको छ, त्यहाँ भएका चिज यहाँ छैनन्, स्वप्नका जाग्रतका वस्तु स्वप्नमा छैनन्, वासनामय बनेर कुनै कुनै गएका छन्, स्वप्नमा छैन, सबै छोड्यो, संसार छोड्यो, त्यहाँ भएका सबै छोड्यो। अनि स्वप्न अवस्थामा जो सम्हालिएका चिज हुन्, मेरा बनिएका, मेरा भनिएका चिज, ती फेरि जाग्रतमा छैन, त्यहीँ सिद्धिए, त्यसको वासना पनि छैन, त्यो प्रतिको मोह पनि छैन। अब जाग्रतका वस्तुको मोह स्वप्नमा छैन, स्वप्नका वस्तुको मोह जाग्रतमा छैन। जाग्रत र स्वप्नका मोह त ब्रह्मतत्त्व एकै छ है, फेरि एउटै छ, एउटै रूपमा। जाग्रत र स्वप्नको मोह सुसुप्तिमा छैन, लागेन, सुसुप्तिमा कुनै मोह नै छैन, जाग्रत स्वप्नको मोह छैन सुसुप्तिमा गएर। भनेपछि अब के भयो त? ब्रह्मतत्त्व त एक छ, सुसुप्तिमा कुनै पनि छैन, विषयको मोह पनि छैन, विषय पनि छैन, वासना पनि छैन, सबै छोड्यो।
संसार छोड्यो, स्वप्न छोड्यो, स्वप्नमा जाग्रत छोड्यो, जाग्रतमा स्वप्न छोड्यो, सुसुप्तिमा जाग्रत स्वप्न दुवै छोड्यो। दैनिकी छोडेको छोडेै छ। त्यो मेरो आफ्नो भए त किन छोड्थ्यो र? छोड्दैन थियो नि। मेरो आफ्नो भए त छोड्ने थिएन। मेरा हुन्, मेरा, म होइनन्। मेरो परिवार, मेरो छोराछोरी, मेरो बा आमा मेरा हुन्, मेरो हुन्, मेरो, मेरा होइनन्, म होइनन्, मका होइनन्, मेरा हुन्। मका भएदेखि थाहै हुन्थे। ब्रह्मतत्त्व मका हुन्, मका, म यी मेरा हुन्। यो शरीरसित सम्बन्ध थियो तिनको, शरीर छुट्यो, सम्बन्ध छुट्यो। जाग्रतमा भएका वस्तु पनि छैन्जेल मेरा छन्। मेरा भनिएका वस्तु हरेक कुरा स्वप्नमा छैनन्। यो शरीरसित सम्बन्धित थियो, त्यहाँ यो शरीर छैन, ती पनि छैनन्। अब स्वप्नमा भएका मेरा परिवार, मेरा छोराछोरी, मेरा बाआमा जाग्रतमा छैनन्। त्यो त्यहाँको यो शरीर छैन, यहाँ ती छैनन्। सुसुप्तिमा कुनै पनि छैनन्, न स्वप्नका नि छैन, सुसुप्तिका नि छैन। त्यस अर्थले अब यो झुटो हो, झुटो भएर पनि नभएका हुन्। ब्रह्म त सधैँ छँदैछ नि, स्वप्नमा नि छ, जाग्रतमा नि छ, सुसुप्तिमा नि छ। ऊ छ तिनै अवस्थामा, बचपनमा नि छ, जवानीमा नि छ, वृद्धमा नि छ, उही रूपमा छ। ऊ सत्य हो। जो परिवर्तित छ, यो शरीर परिवर्तित छ, हिजो र आजमा फरक छ। अब स्वप्नमा अर्कै छ, जाग्रतमा अर्कै छ, सुसुप्तिमा अर्कै छ। अब त्यो फरक फरक रूप छ, कहिले छँदै छैन। भनेपछि त्यो अस्थायी हो। स्थायी र अस्थायीको कुरो है, त्यो अस्थायी हो। त्यस अर्थले स्थायी र अस्थायी भनेको यी वस्तु हुन्। त्यो कारणले गर्दाखेरि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव न पर। त्यो सोचेर अब ध्यानको कुरोमा अब अस्थायी वस्तुको ध्यान किन गर्ने, स्थायी वस्तुको ध्यान गर्ने। ओमकार धुनबाट अस्थायी वस्तु पाखा लाग्छन्, नर्मस हुन्छन्, पातला हुन्छन्, मायाको पर्दा पातलो हुन्छ, ब्रह्मको नजिक सन्न निकट पुग्छ, ब्रह्मको नजिक पुग्छ। हुँदाहुँदै ब्रह्ममा एकाकार हुन पुग्छ, जीवमा एकाकार। यो जीव आत्मामा एकाकार हुन्छ, आत्मा र परमात्मा एकाकार भएपछि अनि प्रत्याभूति हुन्छ। त्यो प्रत्याभूति नभएको कारण त्यही हो, सत्य र असत्य, सत्य र असत्यको विवेचना गर्न नसक्नु कारण हो। त्यस अर्थले सत्य र असत्यको विवेचना गरौँ र सत्य र असत्यको विवेचना गरेर अनि यथार्थ कुरो के हो यथार्थमा जाउँ र ध्यान गरौँ। ध्यान गरेर ध्यान गर्नु भनेको के हो, के भयो, के बुझियो, ध्यान गर्ने के रहेछ भन्दा जीव, यो जीव ईश्वर अंश जीव अविनाशी, यो ईश्वर र आत्मामा एकाकार गर्ने, यो जीवलाई लगेर आत्मामा वरण गरिदिने, एकाकार गरिदिने, त्यहाँ गएर बस्ने। कुन माध्यमबाट? ओमकारको धुनको माध्यम। ओमकारको धुनपछि यी सातवटा चक्रहरूमा आफू आफ्नो त्यहाँ आफ्नो त्यो फोकस गर्ने, फोकस। यो जीवले, यो मनले ईश्वरको यो ढोका, ईश्वर यहाँ बस्छ, ईश्वर जीव यहाँ बस्छ, यो ढोकासम्म पुग्छ, ढोकाभित्र पुग्न सक्दैन। ईश्वर जीवको यो यहाँभित्र जीव बस्छ भने यो ढोकासम्म मन पुग्छ, ढोकाभित्र जान सक्दैन। ब्रह्म आत्माको यहाँ बस्छ छ भने जीव आत्मा पुग्छ, विलय हुन्छ। निदाउँदाखेरि जीव कहाँ जान्छ? ध्यानमा जीव कहाँ जान्छ? त्यो आत्मामा गएर विलय हुन्छ, त्यसलाई ध्यान भन्छन्। विषयमा विलय भयो भने ध्यान भएन, त्यो जीव आत्मामा विलय भयो भने ध्यान भयो। सुसुप्तिमा गएर विलय हुन्छ, कहाँ? विषयमा होइन, विषय त परै छोड। सुसुप्तिमा जीव कहाँ विलय हुन्छ? त्यो आत्मामा गएर विलय हुन्छ। विषय वासना बाहिर बस्छन्। यो आत्मीय कोठरी छ नि, यो आत्मीय कोठरीमा गएर सुसुप्तिमा गएर मन जीव यहाँ गएर विलय हुन्छ, सधैँ विलय हुन्छ। त्यो ध्यान त्यही हो।
तपस्या त्यही हो। त्यो हुन दैनिक भएको छ, भइराखेको छ दैनिक। हामीले त्यसलाई त्यो सम्झना गरिएन, त्यो विषयमा सोच चिन्तन गरिएन। यदि चिन्तन गरियो भने त्यो तपस्या हुन्छ, त्यो ध्यान हुन्छ, दैनिक तपस्या हुन्छ, दैनिक ध्यान हुन्छ। हामी त्यसलाई के गर्न सक्यौँ? मूल्याङ्कन गर्न सकिएन, सोच्न सकिएन, विचार गर्न सकिएन। हुन भइरहेको छ। जीव आत्मामा गएर विलय हुन्छ। कहिले? सुसुप्तिमा, दैनिकी ज्ञानजन्य अवस्थामा त्यो बुझ्न पाएको भए तपस्या हुन्थ्यो, ध्यान हुन्थ्यो। अज्ञानजन्य अवस्थामा त्यो विलय भएको हुँदाखेरि त्यो ज्ञान पनि भएन, ध्यान पनि भएन, केही पनि भएन, त्यसबाट फल प्राप्त हुन सकेन। त्यसर्थले त्यसलाई ध्यान भनेको त्यसलाई ज्ञानजन्य अवस्थामा बनाइदिउँ। ध्यानको मूल उद्देश्य त्यही हो। यो जीव र आत्मामा गएर जीव विलय हुन्छ जो सुसुप्तिमा, त्यसलाई ज्ञानजन्य बनाऊ। अरू वासना, विषय वासना केही पनि हुँदैन। सुसुप्तिमा जीव गएर आत्मा विलय हुन्छ। विषय वासना बाहिर बस्छन्, ढोका बाहिर, यहाँ बाहिर पर्खेर बस्छन्। जब यो बिम्जिन्छ, जब यो त्यो तोडिन्छ, ध्यान तोडिन्छ, तब जीव बाहिर निक्ल्यो अनि विषय वासनाले समाते। त्यहाँ विषय वासना हुँदैन सुसुप्तिमा। त्यसलाई ज्ञानजन्य बनाउनु, त्यही हो ध्यान भनेको, तपस्या भनेको त्यही हो। अघोर तपस्या भन्छ नि, त्यही हो तपस्या। त्यसलाई ज्ञानजन्य बनाऊँ जो दैनिक भइरहेकै छ, नयाँ खोज्न परे होइन, भइरहेकोलाई ज्ञानजन्य बनाउनु। यो भइरहेको छ, भइरहेको प्रक्रियालाई आफूले बुझ्ने, त्यही हो ध्यान। त्यसर्थले बुझ्ने प्रयत्न गरौँ, सुसुप्तिलाई बुझ्ने प्रयत्न गरौँ, ज्ञान जान्न सुसुप्ति बनाऊँ। यही कुरा भन्दै म आजलाई विश्राम लिन्छु। फेरि अर्कोचोटि यस्तै विषय लिएर आउनेछौँ। आजलाई हस्, ओम।